Hello everyone, namaste and welcome back to Glory Property Service. आज तपाईहरुको लागि ग्लोरी प्रपर्टी सर्भिसले यस्तो घर लिएर आएको छ जुन घर सम्पूर्ण कुराबाट एकदमै राम्रो पर्फेक्ट भन्न सकिन्छ। 4 आना 1 पैसा जग्गामा बनेको छ। इमाडोलको ओचु हाइट भन्ने ठाउँमा पाउनुहुन्छ। 13 फिटको बाटो ढल अनि ढलान भइसकेको छ। यो घरको चाहिँ इन्टेरियर डिजाइन, एक्सटेरियर डिजाइन एकदमै राम्रो फिनिसिङमा तपाईले पाउनुहुन्छ। पूर्व र दक्षिणतिर फर्केको कारणले घाम पनि लाग्छ र सबै कोठाहरू उज्यालो रहेको छ। ग्राउन्ड फ्लोर 1 BHK तपाईले रेन्टमा दिन सक्नुहुन्छ। आफ्नो निम्ति 4 BHK रहेको छ जसमा पुरै फर्निचर सहित फुल फर्निस तपाईले पाउनुहुन्छ र 4वटा बेडरुम मध्ये 3वटामा एट्याच टोयलेट पनि पाउनुहुन्छ। सो आज चाहिँ हामी तपाईलाई यो घरको पुरा डिटेल भिडियो देखाउन गइरहेका छौँ। मूल्य र अरू जानकारीको लागि चाहिँ नम्बर तपाईको स्क्रिनमा आउनेछ, तपाईले फोन गरेर बुझ्न सक्नुहुन्छ। अहिले भने हामी यो घरको भिडियो टुर गरौँ है त, ल आउनुहोस्।
घरको बाहिरी डिजाइन पूर्व र दक्षिण फेस फर्केको छ। अब बाहिरदेखि नै यसको फिनिसिङहरू एकदमै राम्रो पाउनुहुन्छ। ढुङ्गाको टाइलिङहरू गरेको छ। पार्किङ स्पेसको कुरा गर्नुपर्दा एउटा गाडी यहाँनिर पार्क गर्न सक्नुहुन्छ र अर्को गाडी यहाँनिर। अनि कुनामा चाहिँ सानो एउटा गार्डन स्पेस र इनारको भाग रहेको छ। अब घरको यो पिल्लरदेखि नै एकदमै राम्रो डिजाइनहरू गरिएको अहिलेको मोडर्न डिजाइनमा पाउनुहुन्छ। फल सिलिङ डिजाइनहरू यसमा चाहिँ सिम्पलमा राम्रो गरिएको छ, लाइनहरू कोरिएको। बाइक स्कुटीको लागि केही अरू ठाउँ पनि यहाँनिर पाउनुहुन्छ। दुईवटा ढोका, एउटा रेन्टल स्पेस, एउटा आफ्नो निम्ति रहेको छ। यहाँदेखि रेन्टल स्पेस 2 BHK रहेको छ। अहिले हामी त्यो देखाउँदैनौँ, भिडियो लामो हुने कारणले। यहाँदेखि भने तपाईँले आफ्नो निम्ति 4 BHK रहेको छ। भित्र छिरे लगतै सुज र्याक त्यहाँनिर पाउनुहुन्छ। रिजर्भ ट्याङ्की लगभग 12-13 हजार लिटरको पाउनुहुन्छ र काठको फिनिसिङ गरेको भर्याङहरू तपाईँले पाउनुहुन्छ। नेपाली सिसौको काठ युज गरिएको छ। भर्याङमा प्यानल, तल फ्लोरिङ र रेलिङको पार्ट सम्पूर्ण काठकै देख्नुहुन्छ। फर्स्ट फ्लोर आए लगतै पहिलो बेडरुम देख्नुहुन्छ जुन सेमी फर्निस्ड रहेको छ। अहिलेको हाइड्रोलिक डिजाइन, हाइड्रोलिक सिस्टमको बेड, यहाँनिर दराज भने यहाँनिर केही भागहरू रहेको छ। यो एट्याच टोयलेट भएको कारण हिडन एट्याच टोयलेट यहाँनिर तपाईँले पाउनुहुन्छ। अब टोयलेटहरूको फिटिङ्सहरू गर्न बाँकी नै छ, त्यो फिनिसिङमा पाउनुहुन्छ। अनि फल सिलिङ डिजाइन देख्नुहुन्छ। यो दक्षिणतिर फर्केको रुम भएको कारण मजाले दिनभरि घाम लाग्छ। पहिलो बेडरुम हेरेपछि हामी लिभिङ रुम देखाउँदैछौँ। तल पुरै सिसाउको नेपाली पार्केटिङ गरिएको छ। वालहरूमा टेक्स्चर अहिलेको मोडर्न डिजाइन गरेको छ। लाइटिङहरू, फल सिलिङ डिजाइन तपाईँले देख्नुहुन्छ। अनि यहाँनिर एउटा टिभी क्याबिनेट पनि रहेको छ। यो भयो घरको लिभिङ रुम। यहाँनिर चाहिँ यो पूर्वतिर फर्केको कारण पूर्वको घाम चाहिँ यो लिभिङ रुममा लाग्नेछ र सानो बारदली स्पेस। यहाँनिर चाहिँ अब घरको दोस्रो बेडरुम हेर्नेछौँ। हाइड्रोलिक सिस्टमको बेड देखिसक्नु भएको छ। अनि यो र्याकको स्पेसहरू पाउनुहुन्छ। यो रुम चाहिँ पूर्व र दक्षिणतिरको झ्याल छ। मजाले दिनभरि घाम लाग्छ। False ceiling design, hydraulic bed अनि दराजहरू फिटिङ्स भइसकेको छ। अनि सानो बारदली स्पेस यहाँबाट पनि तपाईँले देख्नुहुन्छ। सो यो भयो घरको फर्स्ट फ्लोर भिजिट भयो, हेरिसक्यौँ। अब चाहिँ हामी सेकेन्ड फ्लोरतिर जाँदैछौँ। सेकेन्ड फ्लोर आए लगतै घरको यो तेस्रो बेडरुम जुन मास्टर बेडरुम रहेको छ। हाइड्रोलिक सिस्टमको बेड, फल सिलिङ डिजाइन, दराज रेडी भइसकेको छ र हिडन एट्याच वासरुम यहाँनिर पनि पाउनुहुन्छ। यो भयो अट्याच बाथरुम। सो अब हामी तपाईहरुलाई घरको किचन डाइनिङ स्पेस देखाउँदैछौँ। यो भयो र फ्यामिली स्पेस जहाँ मजाले बसेर खान सक्नुहुन्छ साथीहरूसँग रमाई रमाई। फल सिलिङ डिजाइन देख्नुभयो। कमन वासरुम चाहिँ यहाँनिर रहेको छ। सानो टिभी राख्नको लागि क्याबिनेट स्पेस म्यानेज गरिएको छ। यो भयो घरको डाइनिङ स्पेस। यो चाहिँ प्रपर डाइनिङ स्पेस रहेको छ। फल सिलिङ डिजाइन, डाइनिङ लाइट राख्न बाँकी नै रहेको छ। अब झ्याल पूर्वतिर भएको कारण मजाले पूर्वको घाम यो डाइनिङ किचनमा लागि नै हाल्छ। सो हामी किचनतिर प्रवेश गरौँ। अब यो मोडुलर किचन सेटअप भएको कारण एकदमै राम्रो, वास्तु अनुसार पनि राम्रो र मोडर्न सबै फेसिलिटीहरू चाहिँ यो किचनमा तपाईले पाउनुहुन्छ। फल सिलिङ डिजाइन, सानो एउटा लाइट अनि यहाँ चिम्नी पनि फिटिङ्स भइसकेको छ। अब सोकेसहरू, र्याकहरू देख्नुहुन्छ। यहाँ फिटिङ्सहरू अरू अरू अलिअलि गर्न बाँकी रहेको छ। यहाँदेखि बारदली स्पेस पनि रहेको छ। सो घरको हामीले लगभग किचन डाइनिङ 4 BHK हेरिसकेका छौँ। अब कौसीतिर जानेछौँ। कौसी आउँदै गर्दाखेरि माथि टपमा मास्टर बेडरुम, यो घरको मेन मास्टर बेडरुम देख्नुहुन्छ। हाइड्रोलिक बेड रहेको छ। दक्षिणतिर फर्केको कारण घाम लाग्छ। फल सिलिङ डिजाइन यहाँनिर पाउनुहुन्छ। टिभी क्याबिनेट पनि यहाँ म्यानेज गरिएको छ र दराजहरू फिटिङ्स भइसकेको छ। यो भयो अट्याच बाथरुम। हामी अब यो घरको यो सानो पूजा कोठा देखाउँदैछौँ र घरको कौसीमा हामी प्रवेश गरिसकेका छौँ। मजाले घाम लगिरहेको छ। पूर्व दक्षिण मडाको घर। माथि कौसीतिर हेरौँ के के छ। सो कौसी आए लगतै तपाईको लागि दुईवटा ट्याङ्की देख्नुहुन्छ। अब यो चाहिँ प्लास्टिकको होइन, फलामको ट्याङ्की रहेको छ, स्टिलको। अब यहाँनिर चाहिँ अरू पनि फिटिङ्सहरू गर्न बाँकी छ, जस्तै वाटर भेसल र वाटर सोलर हिटर।
30 लाख डिस्काउन्ट भएको यो घरको अरू जानकारीको लागि नम्बर स्क्रिनमा छ, तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। Thank you for watching.